साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म लीला श्रेष्ठ प्रधान, म आज पनि तपाईहरुको माझमा आइसकेको छु अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ दशैंको टीका। अब नेपालमा चाहिँ दशैंको टीका लगाएर पनि सकिसक्यो होला। अब हाम्रो त यहाँ पछि ढिला हुन्छ, कसैले चाहिँ अघिल्लो दिन पनि लगाएछ, तर हामीले चाहिँ लगाएनौँ, किनभने हाम्रो नेपालमा आफन्त ठुलो बडाहरूले टीका नलाइकन हाम्रो टीका लाउने कुरो भएन। त्यही भएर हामीले चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्गले चाहिँ हिजो अक्टोबर 1 मा टीकाको साइत निकाले पनि हामीले चाहिँ अक्टोबर 2 मा नै लगाउने निर्णय गरेर अनि हामी चाहिँ आज लगाउनेछौँ टीका। अनि आज चाहिँ टीकाको दिन हामी चाहिँ बिहानै उठेर घर, मेरो बुढा चाहिँ घर सफा गरेर नुहाउन जानु भइसक्यो। अनि म चाहिँ उठेर नुहाइधुवाइ गरेर म त बाबु हेर्ने काम अन्त अरू केही गर्न सक्दिनँ। अनि त्यसपछि बाहिर आमाहरू चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि हाम्रो भान्सामा चाहिँ के के पाक्यो म तपाईँहरूलाई देखाउँछु। अनि आज हाम्रो फुल भिडियो हेर्नुहोला, हामी के के गर्छौँ कसो गर्छौँ। हाम्रो चाहिँ आज सबैजना आज हाम्रो घरमा आउनुहुन्छ कि टीका लाउनलाई। आमा हुनुहुन्छ नि त, आमा ठुलो बडा भएर आमाको हातको टीका लाउन भनेर आउनुहुन्छ। नानीहरू त आउने नै भयो भन्दाखेरि हाम्रो घरमा रमाइलो हुन्छ, आज धेरै मान्छेहरू हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि like comment share and subscribe गर्न चाहिँ नबिर्सनु होला र हेर्दै गर्नुहोस् है त। मेरो छोरा चाहिँ यहाँ यसरी बस्दैछ, मेरो सानो। के हो बाबा, के हो, के हो? यो चाहिँ यहाँ खेलेर बस्दैछ एक्लै, कति ज्ञानी भएर। आमाहरू खाना बनाउँदै के गर्न लाग्नु भयो यो अन्डा? सीमाले खान्थ्यो होला नि पकाइदियो भए त। हाम्रो चाहिँ यता यो खसीको पक्कु यो तताउनु पर्ने छ, अस्तिदेखि बनाइराखेको। अनि यो चाहिँ बोडी, यो के हो यो? यो मुलाको अचार। यो चाहिँ राँगाको छोइला, यो चाहिँ फर्सी र आलु, यो चाहिँ फर्सीको बोक्राको भुटन। अब जिब्रै लटपटिन थालिसक्यो आमाको रक्सी नै नखाइकन सोया बाजी। अब यो आलु तामा बनाउन बाँकी, त्यहाँ राँगाको मासु, यता कुखुराको मासु पाक्दैछ। हेलो मम्मी, भ्लग बनाउँदैछु ल। कुकिङ गर्नमा फोकस। भ्लग बनाइरहेको छु, भ्लग बनाइरहेको छु। साथीहरू म चाहिँ मेकअप गर्दै थिएँ अनि लिपस्टिक लाउन र हाइलाइटरहरू लगाउन बाँकी थियो। अनि मेरो छोरा चाहिँ खेल्दा खेल्दै सुतेको थियो कि अघि, खेल्दा खेल्दै सुतेको थियो। अनि अहिले त उठेर ऐ ऐ गरेर बोलाउन पो थाल्यो। ए मेरो भुन्टुरो त, ए सानो सानो ज्ञानी मान्छे त नुनु गरेर नि आफै उठिसक्यो। कति ज्ञानी हो तिमी, कति ज्ञानी हो नि मेरो बाबा। साथीहरू म चाहिँ अब रेडी भइसकेँ। अनि मेरो बुढा चाहिँ रेस्टुरेन्टको भाइहरूलाई लिन जानुभएको छ। रेस्टुरेन्टमा दुईवटा रेस्टुरेन्ट छ, अब पूजा पनि गर्नु पर्यो भनेर। अनि अहिले चाहिँ ठ्याक्कै 11 बजिसक्यो, 11:53 साइड भनेको छ। अनि म पूजा गरेर भाइहरू लिएर आउँछु भनेर जानुभएको छ। अनि म चाहिँ रेडी भइसकेँ। अनि म चाहिँ यहाँ टिका लाउने ठाउँहरू पनि रेडी गरिराखेको छु। आमा रेडी हुनु भइसकेछ, यहाँ ठिक्क बनाइछु। अब यहाँ गलैँचा ल्याएर उछाउनु पऱ्यो माथिबाट। ए आमा पनि रेडी भइसक्नुभयो। मेरो भुन्टु र यहाँ तिमी के लाउने बाबा? ल साथीहरू मेरो छोरा चाहिँ हिरो भयो, हिरो रेडी भएर। ल ल ल आमा आमा मामा आमा मामा कति राम्रो कति राम्रो। ल अब हामी चाहिँ टिका लाउन रेडी हुँदै हामीले आमा। निन्द्रा लागिरहेछ उसलाई त नातिनी। ल अब हामी चाहिँ टिका लाउन रेडी हुँदै हामीले आमा।
निन्दा लागिरहेछ उसलाई त।
हजुर,
नातिनी
यो जल्दैन, हाम्रो लाइटर छैन, ऊ छैन।
आन्टी त अनि
म तौलिया चाहिन्छ, तौलिया ल्याउ त।
कहाँबाट ल्याउनु त?
बाबा माम खाने
सोफा।
फेरि भन्नु ल, फेरि भन्नु न।
बुढालाई जहिले माया गर्नु।
पम्पु आऊ बाबा।
जाऊ जाऊ, यता यता, यता यता सिमु
सिम्बु
लड्नु लगाइदिइहाल्नु।
बस्यौँ।
लडिहाल्यो बाबा आऊ यहाँ।
लट्ठी पाइसक्यो, अब बाल दिँदैन उसले त।
मेरो सानो छोरा
भयो भयो, होस् अब यसलाई।
देऊ त्यसलाई देऊ।
अप गर, अप।
सिम्बा स्टे है।
अब मेरो फोटो खिच्दा।
कसलाई पाइ गरेको? ल फेरि गर त, पाइ गर ल। ल खै
मामुले पारे के
ले सानो छोरी। ओहो,
मामालाई बोक्यो भनेर
मामालाई बोक्यो भनेर पाइ गरेको।
ल ल, गुमसाल जोडी देख्न पाऊँ।
आमामामा, त्यस्तो होइन, आगुन्साल पनि यतिकै सुख देख्न पाऊँ भनेर दिनु क्या।
सुख होइन, जोडी सुख नि, जोडी अनि सुख नि।
त्यही त,
खोइ यता जोडी सुख देख्न पाऊँ,
ज्वाइँ र बहिनीलाई सँगै राखेर टिका लाउनु पाऊ,
टिका लगाउनु पाऊँ, त्यो मात्रै कुरा।
बिचरा।
योपालि बहिनी मात्र।
खाना
Thank you दाइ। भोलि ढोगे।
भाग्यमानी हुनु।
यो टोपा दिएछ यो।
How dare you, Sally? I tried to include you.
सबै चित्त काम होस्, सबै चित्त काम होस्,
सिम्बा के खालको हो? सिम्बालाई तल झारौँ त अब।
कस्तो हेर्दा
उसको नातिनी होइन नि त म।
ए जिरो
के भयो?
किनभने दक्षिणा लुकाएर आएको मोनुले लान्छ।
थोरै थोरै के धेरै बेर गर्नु पर्दैन, यति मात्रै गरे हुन्छ, 5 सेकेन्ड।
कति दिस त्यसलाई, कति दिस?
ए त यसरी हाँसिनस् के मलाई लाउँदा।
त्यही भएर थाहा हुन्छ क्या को फेभरेट हो भनेर।
तँलाई दक्षिणा धेरै छ नि त, यसलाई दक्षिणा कम छ, त्यही भएर I have to make up for it. यसलाई कपाल पुरै।
पापा आउनुहुन्छ कि त्यहाँ? यता आउनु प्लिज।
Thank you.
हामीलाई सक्यो होइन, सक्यो होइन। उताबाट खिच्दिनँ तपाईँ फेरि यता ब्याकग्राउन्डमा आउनुहुन्छ कि, उता फोटो खिचिरहनु भयो।
अँ भयो।
आउँदिनँ म,
बेटा राम्रोसित लगाइदिएन, मैले अलिक लगाइदिएछु।
नम्बर लगाइदिनु।
सुई भन्नु ठानेको बिचरा सातो गयो नि अस्ति लगाएर ल्यायो भने होइन,
मिलाइदिनु भएको छ नि तपाईँले।
अस्ति कहिले सुई लाउनु लग्यो भन्नुभएको थियो नि, त्यहाँबाट सुई चिनेर होला उसले होइन।
नानीलाई पनि टिका लगाउनु पर्यो।
नझर है, यताउति नझर है, यताउति गयो भने तिम्रो त्यो हल्लिन्छ है तिम्रो।
चित्त काम भएको सबैजना मिलेर टिका लगाउनु पाऊँ।
उसलाई मोनुलाई भन्नु त फोटो खिच्दै।
ल गाइज, हामी चाहिँ टिका टालो गरेर बाहिर फोटो खिच्न निस्किँदैछौँ। हाम्रो चाहिँ फुल सबै फुलेर यस्तो भइसकेछ। मेरो छोरा टोपी ठुलो भयो बुढा, निकाल्दै पनि हुन्छ भयो।
ठुलो भयो बुद्धुको बुद्धुको बुद्धु
ल ल बस्यौँ सबैजना। ल बाफ्रे, झन्डै लडेन,
बनाऊ बनाऊ
लगाइदिनु न टोपी।
आँखा छोप्छ क्या।
ठुलो भयो कि। कसको त शीतल रहेछ।
ल आउन, कहाँ गएको? पछाडि को गएको फेरि?
ल साथीहरू, हाम्रो चाहिँ फोटोसुट सकियो। अब फोटो जस्तो त आयो नि, चित्त बुझाउनु पर्छ। ग्रुपमा यस्तै हो, गाह्रो छ। यो घरको किन यस्तो गरे बुढा, यो हटाइदियो भन्नु न।
अहिले गर्छौ नि।
ल ल जाडो भइसक्यो सिम्बा।
यसलाई बन्द गरेर है। त्यो ढोका
अब हामी चाहिँ खिन्ते पिन्ते खाना खानु पर्यो। अब
हामीलाई आउँदैन यसलाई कि
होइन, खानु
होइन हुन्छ।
खायो भने त सबैजना लिएर।
लिएर ल छिटो छिटो।
तिमी केही नखाने?
के होइन,
त्यो होइन कि चिउरा भात, भात खाऊ न।
उनीहरूले समयपछि
एकछिन एकछिनमा यहाँबाट जानु, यहाँ बस्नु, यहीँ बस्नु।
मामै बसेको मलाई ठिक छैन।
नो भन, ओ नो नो, हुँदैन हुँदैन हुँदैन। भन भन, हुँदैन भन त, हुँदैन भन त ल।
हुँदैन भन्यो, हुँदैन भन्यो। उसलाई फेरि त्यो भाँडा यस्तो मन परेन बाफ्रे होइन
नो भन, नो नो भन न, नो भन।
उहाँलाई नो भनेपछि नो भन्यो भने त।
भनेर सबैले हेर्छ भने।
माया पनि पाउँछ, हेपा पनि खान्छ कि। नातिनीले भाँडा बोकेर हैरान गरी।
It's okay.
Simba झन् आउँछ, झन् आउँछ, त्यसो नगर त। म चाहिँ लुगा खोलेर यसरी फ्याँकेर पाइन्ट र सुरुवालमा हार लगाएर हिँडिरहेको छु। बच्चा घाममा भइसकेपछि कहाँ सजिएर बसिरहन पाउँदो रहेछ र साथीहरू। अघि नै लुगा खोलेर फ्याँकेर हतार हतार टिका लगाइ भ्याएर लुगा सुगा खोलेर फ्याँकेर खाना खाएर बच्चालाई खिलाएर यसरी बसिरहेको छु। अनि हाम्रो दसैँको भिडियोहरू त मैले देखाइ नै हालेँ सबै, कस्तो लाग्यो के लाग्यो, तपाईँको दसैँ कस्तो भयो। हाम्रो चाहिँ एकदमै रमाइलो भयो, सबैजना आउनुभयो, सबैजना मिल्यौँ, खायौँ, बस्यौँ। यही हो हाम्रो दसैँ साथीहरू। साथीहरू अब हाम्रो चाहिँ सबैजना पाहुनाहरू पनि आएर गइसक्नुभयो। अनि आजलाई अब दसैँ चाहिँ सक्यो, यति नै हो। अनि मेरो छोराको लागि चाहिँ यहाँ गिफ्टहरू आएको छ। उसले चाहिँ दसैँ पहिलो दसैँ उसको, अनि उसले टिका लाउन हुँदैन नि त, अनि त्यही भएर उसलाई चाहिँ गिफ्टहरू ल्याइदिनु भयो। यो विनिता भाइ, विनिता बहिनी र अभिषेक भाइले ल्याइदिनु भएको गिफ्ट। मेरो छोरालाई गिफ्ट यति धेरै आउँछ कि उसलाई लुगा हामीले धेरै किन्नु परेकै छैन कि साथीहरू। सबै गिफ्ट आएको, घरि दिदीहरूले ल्याइदिने, घरि फुपूले ल्याइदिने। यता पनि छ गिफ्ट, यो चाहिँ निनीले ल्याइदिएको, उसको निनीले ठुलो ल्याइदिएको रहेछ त, ठुलो हुँदासम्म हुन्छ होला। कति छिटो छिटो बढ्ने हो बच्चाहरू, कति सानो हुन्छ छिट्टै लुगाहरू। अनि मेरो लागि पनि लिएर आइदिएको रहेछ। यो चाहिँ म लाएर देखाउँछु है त साथीहरू, यो मेरो लागि गिफ्ट भाइ बुहारीले ल्याइदिनु भएको। नौगेडी अनि यो टप, तपाईँ झुम्का लगाइरहेको छु, यो कहिले काहीँ लाउन। वाउ, कस्तो राम्रो भयो। Thank you Binita बहिनी र अभिषेक भाइ। ल साथीहरू, हाम्रो 2082 सालको दसैँको टिका पनि सकियो। अब यति यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you. Like, comment, share या सब्सक्राइब गर्न नबिर्सनु होला।
Bye.
बाई भन्न हतार छ, By.
Bye.